नमस्ते, म चिजालाई तपाईँहरू हेर्दै हुनुहुन्छ BNA Media. Please like, comment, share and subscribe. Thank you.
नमस्कार दर्शकबिन, यहाँलाई स्वागत छ बिएनए मिडियामा। म हुँ कार्यक्रम सञ्चालक अम्बर राई। दर्शकबिन, तपाईँलाई बिएनए मिडियाद्वारा विभिन्न नयाँ नयाँ भिडियो देखाउने क्रममा आज भने हामी अमेरिकाको आइडाहो स्टेट ट्विन फल सिटीमा उपस्थित भएको छौँ। दर्शकबिन, विभिन्न भिडियो देखाउने क्रममा कहिलेकाहीँ युवाहरूसँग, कहिलेकाहीँ समाजका बुद्धिजीवीहरूसँग, कहिलेकाहीँ समाजसेवीसँग, कहिलेकाहीँ भुटनी समाजका अग्रजहरूसँग कुरा गर्ने क्रममा आज भने मैले तपाईँहरू समक्ष हाम्रा भुटनिस अग्रज एकजना दाइसँग कुराकानी गर्ने जमर्को गरेको छु। दर्शकबिन, यो भिडियोलाई तपाईँलाई कस्तो लाग्छ? यदि मन परे म तपाईँलाई सुरुमै रिक्वेस्ट गर्न चाहन्छु, प्लिज लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। दर्शकबिन, कुराकानीलाई ढिलो नगरिकन यस कार्यक्रमको अतिथिलाई हामी स्वागत गरौँ। दर्शकबिन, हामीले क्यामेराको अगाडि, स्क्रिन अगाडि आजको अतिथिलाई हामीले देखिसकेका छौँ। दर्शकबिन, उहाँलाई पुनः स्वागत गर्न चाहन्छौँ। दाइ, यहाँलाई स्वागत छ।
धन्यवाद भाइहरूलाई।
आजको यस हाम्रो बसाइ कार्यक्रममा विभिन्न व्यक्तित्वहरूसँग बस्ने क्रममा संयोगवश आज तपाईँ धेरै टाढाबाट हाम्रो यस सिटीमा आउनुभएको छ र सर्वप्रथम त तपाईँलाई हाम्रो सिटीमा आउनुभएकोमा पनि हामी स्वागत साथै धन्यवाद दिन चाहन्छौँ। तपाईँलाई सुरुमा त हामी आजको बसाइमा भुटान, नेपाल अनि अमेरिकाको जीवनशैलीबारे हामी कुराकानी गर्न गइरहेका छौँ। दर्शकबिनलाई आज तपाईँलाई हेरेर अथवा हाम्रो कार्यक्रममा हेरेर विश्वभर छरिएका भुटनिसहरू हुनुहुन्छ र तपाईँले आफ्नो परिचय दिनुहोस् न।
धन्यवाद। मेरो नाम कर्ण उप्रेती हो। हाल मेरो बसाइ चाहिँ बाल्टिमोर थियो, मेरील्यान्डको बाल्टिमोरमा, तर अहिले म यहाँ छोराका घरमा आइडोवा ट्विन्स फलमा आएर बसेको छु।
हजुर, बेलनागीमा चाहिँ कहाँ बस्नुभएको? बेलनागी पनि भनिदिनुहोस् न।
मेरो क्याम्प चाहिँ बेलनागी 3 थियो, सेक्टर B3।
भुटानको पनि एकचोटि जानकारी दिनुहोस् न मजाले। भुटान तपाईँको ब्लक, डिस्ट्रिक्ट, त्यसै गरी गाउँको पनि भनिदिनुहोस् न, ताकि तपाईँको यो भोलि पर्सि तपाईँको छिमेकीहरूले चाहिँ ओहो यहाँको मान्छे हुनुहुँदो रहेछ, यस्तो हुनुभएछ भनेर उहाँलाई सम्झना होस्।
मेरो भुटानको ठेगाना चाहिँ पहिला जन्मेको, स्कुल पढेको, खाइखेली गरेको ठाउँ चाहिँ मेरो चिराङ बुढीछु हो र त्यहाँदेखि चाहिँ 1981मा चाहिँ गेलेफू फेरि बसाइँ सरेको हो।
हाम्रो जिन्दगी त तिनवटा देशमा हामीले बिताइसकेका छौँ। आधा जिन्दगी भुटानमा बिताइयो भने आधा जिन्दगी नेपालमा, त्यसै गरी फेरि हामी आधा जिन्दगीलाई हामी अमेरिकामा आएर बिताउँदैछौँ। र तपाईँले चाहिँ विशेष गरी भुटान छाड्नुको कारण चाहिँ सुरुमा भनिदिनुहोस् न।
भुटान खासै छोड्नुको कारण चाहिँ के हो त भन्दाखेरि त्यहाँको शासनवर्ग चाहिँ एकदमै मन नपरेको थियो र त्यहाँ अब सर्वसाधारण जनताहरूलाई गाउँभित्रभित्र आर्मीहरू पठाएर त्यहाँका छोरीचेलीहरूलाई जबरजस्ती रेप बलात्कारी आर्मीहरूले गरेर र निर्दोष मान्छेहरूलाई चाहिँ जबरजस्त जेलमा लगाएर कतिका ज्यान पनि गए।
हजुर
त्यो कारणले अति नै त्यहाँको शासनवर्गको नियम कानुनहरू मन नपरेर त्यहाँदेखि महिनै पछिको जुन चाहिँ कालो सेन्सेस हो त्यो कति प्राय हो त्यो सबै कुरोहरू चित्त नबुझ्दाखेरि चाहिँ केही बाहिर आएर केही कुछ गर्न सकिन्छ र केही उपाय लाग्छ भनेर म चाहिँ नेपालमा आउनु परेको।
हजुर। दर्शकबिन, तपाईँहरूसँग म फेरि जोड्न चाहन्छु, भुटानको अन्य अत्याचार दमन सहन नसकेर उहाँले आफ्नो परिवार लिएर नेपालमा शरणार्थी जीवन बिताउन बाध्य हुनुभएको। कति सालमा तपाईँले आफ्नो परिवारसहित नेपाल प्रवेश गर्नुभयो?
म 1992मा चाहिँ भुटान छोडेर नेपालमा शरणार्थी जीवन बिताएको।
1992मा तपाईँले आफ्नो जन्मथलो छोडेर आफ्नो लालाबाला लिएर तपाईँ शरणार्थी जीवन बिताउन नेपाल आउनु पर्यो र शरणार्थी जीवन बिताउने क्रममा चाहिँ त्यहाँको जीवन भोगाइहरू कस्तो भयो, छोटकारीमा सम्पूर्ण यस भिडियो हेरेर बस्नुहुने दर्शकवृन्दलाई जानकारी दिनुहोस् न।
जति अब म करिब करिब 16 वर्ष नेपालमा शरणार्थी जीवन बिताएँ, तर अति नै कष्टकर जीवन बिताइयो, त्यहाँ भनेर साध्य छैन।
अब विभिन्न कुरोको अभाव, घरदेखि लिएर अब खाने नानीहरूलाई विभिन्न कुरोको सुविधाहरू एकदमै नहुँदाखेरि चाहिँ अति नै दुःख लागेर बहुत कष्टका साथ जीवन बिताइयो।
कति वर्ष शरणार्थी जीवन दुःखको साथ काट्नुभयो त्यो पनि भनिदिनुहोस् न।
मैले जम्मा 16 वर्ष कटाएँ दुःखका दिनहरू।
16 वर्ष। 16 वर्ष आफ्नो कहाली लाग्दो जिन्दगी बिताउने क्रममा चाहिँ तपाईँलाई 16 वर्षभित्रमा सबैभन्दा दुःखको क्षण सम्झिनु पर्दा कुन दिनलाई अथवा कुन दुःखलाई तपाईँ सम्झिनुहुन्छ?
त्यही 16 वर्षभित्र जति शरणार्थी जीवन बिताइयो त्यही हो सबैभन्दा साह्रो दुःख चाहिँ।
दर्शकवृन्द, हामी अहिले हाम्रा भुटानी समाजका अग्रज दाइसँग कुरा गरिरहेका छौँ। उहाँसँग हामीले भुटान, नेपाल, अमेरिकाको कुरा मात्र नगरेर हामी आज बिचमा रमाइलो प्रसङ्ग पनि गर्नेवाला छौँ। दाइ, हामी आज बिचमा यो प्रसङ्ग अथवा बहस कार्यक्रम गरिरहँदाखेरि बिचमा यसो पुराना पुराना गाउँखाने कथाहरू मैले लिएर आएको छु। कृपया तपाईँ रेडी हुनुहुन्छ नि होइन?
म तयारै छु।
रमाइलो। तपाईँलाई मैले मात्र 5वटा प्रश्न सोध्नेवाला छु र तपाईँले जानेसम्मको उत्तर दिनुहोला। यो चाहिँ हाम्रो कार्यक्रमको एउटा मसला भनौँ अथवा रमाइलो क्षण। तपाईँलाई म पहिलो गाउँखाने कथा सोध्न चाहन्छु। नौतले घरको झ्याल्न ढोका त्यो के होला?
नौतले घरको झ्याल्न ढोका,
हजुर,
त्यो मैले सिँढी होला, होइन होइन होला,
सिँढी। सम्झिनुहोस्, ठिकै छ। नौतले घरको झ्याल्न ढोका,
त्यो त बुझिएन।
ल ठिक छ। दर्शकवृन्द, उहाँलाई पहिलो प्रश्न थियो नौतले घरको झ्याल्न ढोका र यसको उत्तर रहेको छ बाँस। बाँस, यो सायद उहाँले सुन्नुभएको बिर्सिनु भएको छ। त्यसै गरी तपाईँलाई दोस्रो प्रश्न, उड्छ उफ्रन्छ पर्दैन पेट्रोल हाल्न, दुई खुट्टा छन् जान्दैन पाइला चाल्न, यो एउटा चराको नाम हो।
चमरा हो,
चमेरा। तपाईँलाई दोस्रो प्रश्न पनि कठिन नै लागेको महसुस भएको छ। यो चाहिँ भँगेरा हो। भँगेरा कहिले पनि हिँड्नु जान्दैन, ऊ चाहिँ उफ्रिन्छ। धेरै सजिलो प्रश्न तपाईँलाई तेस्रो प्रश्न, एक सिङ्गे गोरुको 100वटा जुरो के होला यो?
त्यो चाहिँ पशु प्राणी हो कि के चाहिँ?
यो चाहिँ एउटा तरकारीको नाम हो होइन, करेला, राइट।
करेला, करेला।
दर्शकवृन्द, हामीले उहाँलाई ताली दिन्छौँ यो भिडियो हेर्दा हेर्दै पनि, किनभने उहाँले एक अङ्क ल्याउन सफल हुनुभएको छ। र प्रश्न थियो एक सिङ्गे गोरुको 100वटा जुरो र एन्सर रहेको छ करेला। त्यसै गरी हामी चौथो प्रश्नमा हामी प्रवेश गर्दैछौँ। दाइ रेडी हुनुहुन्छ नि होइन? ठिक छ। कन्दने बाहुनको सुर्के जनाई, यो धेरै रमाइलो छ।
त्यो त मास दाल।
कन्दने मास दाल, कन्दने बाहुनको सुर्के जनाई मास दालै हो त।
हामी चाहिँ मैले विचार गर्दा चाहिँ त्यो चाहिँ मास दालको दाना जस्तो लागेको छ।
यो थोरै मिल्न गएको छ र यो चाहिँ एन्सर भन्नुपर्छ दर्शकवृन्द, कन्दने बाहुनको सुर्के जनाई, कन्दने बाहुन चाहिँ सियो भयो, सुर्के जनाई चाहिँ सियोमा धागो। ठिकै छ, उहाँले प्रयास गरिनु भएको छ र उहाँले आफ्नो अङ्क अथवा खाता खोल्ने क्रम अघि नै भइसकेको छ। ल अन्तिममा दाइ तपाईँलाई यो गाउँखाने कथाको प्रश्न म राख्न चाहन्छु। आकाशको गेडा तेरा न मेरा, यो के होला?
कुनै झटारो हो कि आकाशको गेडा तेरा न,
आकाशको गेडा तेरा न मेरा।
अब कुनै कि आकाशको गेडा तेरा न मेरा भन्यो, कुनै अब त्यो फलफुलको बोटमा फल फलेको पनि हुनसक्छ।
तपाईँको एन्सर त्यही नै हो त? गेस सोच्नु भयो नि त।
त्यही हो, होइन भनेदेखि आकाशको तारा नै हुनुपर्छ।
दर्शकवृन्द, उहाँलाई हामीले तालिबी अथवा बधाई दिनुपर्ने हुन्छ, किनभने उहाँले अलरेडी एक अङ्क लिइसक्नु भएको छ र यसको एन्सर रहेको छ असिना।
आकाशको गेडा तेरो न मेरा, यो प्रसङ्ग अलि रमाइलो थियो। र हुन्छ दर्शकबिन, उहाँलाई हामीले जानेसम्म गाउँखाने कथा राखिसकेका छौँ र तपाईँलाई पनि मनोरञ्जन लिनुभयो होला र मैले प्रश्न सोद्धाखेरि तपाईँले पनि एन्सर मनमा नै सोचिसक्नुभयो होला। दर्शकबिन, फेरि पनि हामी यस कुराकानीलाई अगाडि बढाउन चाहन्छौँ। अब हामीले यो छोटो समयमा अमेरिका अनि नेपाल अनि भुटानको जीवनलाई समेट्नु पर्ने हुन्छ दाइ। अब नेपालमा तपाईँले 16 वर्ष जति तपाईँले नेपालमा आफ्नो शरणार्थी जीवन, कहाली लाग्दो जीवन बिताउनु भयो र कति सालमा तपाईँ अमेरिका प्रवेश गर्नुभयो अथवा तेस्रो मुलुक प्रवेश गर्नुभयो?
2009 अप्रेल 19मा, मे 19, 9को मे 19।
2000 र तपाईँ अमेरिका प्रवेश गर्दाखेरि कुन ठाउँमा आएर चाहिँ आफ्नो पहिलो वासस्थान रोज्नुभयो?
पहिलो बाजी अमेरिका आएको चाहिँ क्यालिफोर्निया, स्यान डिएगो।
क्यालिफोर्निया। र तपाईँले विश्वको 8-9वटा देशहरूमा चाहिँ हाम्रो पुनर्वास संस्थाले चाहिँ हामीलाई स्वइच्छाले चाहिँ विभिन्न ठाउँमा अथवा 8वटा देशहरूमा खुल्ला गरेका थिए। तपाईँले अमेरिका नै रोज्नुपर्ने त्यस्तो कारण के थियो?
अब अमेरिका नै रोज्नुपर्ने कुरो के थियो त भन्दाखेरि अमेरिकामा चाहिँ पहिला चाहिँ काम गर्न पाइन्छ र अलिकति धेरै सुविधाहरू पनि अमेरिकामा छ। त्यहाँमाथि पनि हाम्रा कतिपय साथीभाइहरू, अब आफ्ना फ्यामिलीभित्रका दाजुभाइहरू अमेरिका नै आउने हुँदाखेरिदेखि चाहिँ अमेरिकाकै प्रोसेस चालेको हो।
हजुर। अमेरिका आउनुभयो तपाईँ 2009मा, त्यस पछाडि बेलनागी अथवा शरणार्थी जीवनको जीवनशैली र अमेरिकाको जीवनशैलीमा चाहिँ तपाईँले के कस्ता फरकहरू पाउनुभयो?
अब नेपालमा त्यत्रो वर्षसम्म शरणार्थी जीवन बिताएको र अमेरिकामा आएर जुन चाहिँ अब जीवन सुरु गरियो, अब हुन त मान्छेले केही कुरो पाउँदाखेरि केही कुरो गुमाउनु पनि पर्ने हुन्छ।
हजुर।
त्यो कारणले अब अमेरिकामा आइयो, काम गर्न पाइयो, अलिकति धेरै कुरोको सुविधा। त्यहाँको भुटानमा हो भने एउटा आर्मी देख्दा पनि डरले चाहिँ पुरै एकदमै थरथर काम्नु पर्थ्यो।
गाउनुपर्ने। हजुर
बोल्दाखेरि चाहिँ तल भुइँ हेरेर मात्रै बोल्नु पर्थ्यो।
हजुर।
भनेदेखि यहाँ चाहिँ अब धेरै कुरोको काम गरेर खाना भयो, बोल्नको भयो, हिँड्नको भयो, यहाँको कानुनको सबै विचार गर्दाखेरि अमेरिकामा आएर बसेको जीवन चाहिँ अति नै मलाई चाहिँ राम्रो लागिरहेको छ।
अमेरिकामा आउँदाखेरि तपाईँलाई सबैभन्दा एउटा रमाइलो लाग्ने, आफूलाई खुसी लाग्ने अथवा आनन्द लाग्ने विषयवस्तु चाहिँ के होला?
अलिकति यहाँको चाहिँ अलिकति के धेरै नै फ्रिडममा बोल्न पनि पाइयो, काहीँ हिँड्दा पनि अलिकति आफूले गल्ती गरेको छैन भने जहीँ पनि जान पाइयो, घुम्न पाइयो, कसैले रोकावट गर्दैन।
हजुर हजुर
इमान्दारसँगले काम गरिएको छ, इमान्दारसँगले आफ्नो बिलिङहरू तिरिएको छ भनेदेखि आफ्नो इमान्दारिता सम्पूर्ण भएपछि जहीँ पनि बोल्न ओर्न काहीँ पनि एकदमै धकाउनु पर्दैन।
हजुर।
एकदमै राम्रो, जे होस् एकदमै राम्रो।
जे होस् अमेरिका, जे होस् अमेरिका, भुटान अनि नेपालको हाम्रो जीवनशैलीभन्दा अमेरिकाको जीवनशैली चाहिँ तपाईँको विचारमा एकदमै गुणस्तरीय अथवा स्ट्यान्डर्ड लाग्यो नि त?
राम्रो लाग्यो, स्ट्यान्डर्ड लाग्यो।
हजुर। हामी यो बहस कार्यक्रमको अन्तिममा छौँ दाइ। अब यदि हाम्रो जीवनलाई तेस्रो मुलुक संस्थाले चाहिँ अथवा यो तेस्रो मुलुक पुनर्वास संस्थाले यो कदम नचालेको भए अहिलेसम्म हाम्रो शरणार्थी जीवन चाहिँ कस्तो हुने थियो होला, एकचोटि कल्पना गरेर भनिदिनुहोस् न।
निराकार जीवन हुन्थ्यो। हामी त अब त्यसै पनि बुढ्यौली भइगएको मान्छे हो, जस्तै भए पनि हामी त सायद मरि पनि सकिन्थ्यो होला उहाँ हो भने। तर हाम्रो जुन जन्मिएर बढ्दै गरेको के खाउँ के लाउँ भन्ने बेलाका बालबालिकाहरू जति थिए उनीहरूको जिन्दगी चाहिँ एकदम निराकार जिन्दगी हुन्थ्यो।
हजुर।
अहिले कति उहाँ नेपालमा भएकाको पनि त्यस्तो निरङ्कार भइराखेको छ, अन्धकारमय दुःख।
अन्धकारमय दुःख छ। हजुर।
भुटानभित्रकोलाई पनि दुःखै छ, त्यो नेपालमा भएकोलाई पनि दुःख छ।
दुःख छ।
तर जुन यतातिर प्रोसेस चालेर आइयो, यहाँ चाहिँ एक प्रकार नानीहरूलाई पनि राम्रो छ, पढ्न ओर्न खानाले दुःख छैन, जहीँ जो गर्दा पनि हुन्छ, जो गर्दा पनि हुन्छ भनेर आफ्नो सीमाभित्रको नियममा चल्नभित्र कानुनभन्दा तल बसेर चाहिँ गर्न यो कता कता राम्रो छ।
हजुर। नियमभित्र, कानुनभन्दा तल बसेर। ठिकै छ दर्शकबिन, उहाँले आफ्नो जीवनका भोगाइहरूको तिता मिठा पहलहरू, भोगाइहरू हामीसँग समक्ष राख्दै हुनुहुन्छ। सिटिजन पाउनु भएको छ?
मैले सिटिजन, मेरो फ्यामिलीमा सबैले सिटिजन निकालिसकेको छ। हामी 2-3 वर्ष 4 वर्ष अगाडि नै सिटिजन भइसकेको, आफै पढेर भएको, हामीले काम पनि गऱ्यौँ, सिटिजन पनि भइसक्यौँ, घरहरू पनि किन्यौँ, सबै कुरो व्यवस्था एक प्रकार दुःख गरेर जसरी भए पनि हजुर यो ठाउँमा आएर बसिरहेका छौँ, सबै ठिक छ।
हजुर, हजुर, अहिले ठाउँमा आइसक्नु भएको छ। अमेरिका आएको पनि धेरै वर्ष, लगभग एक दशक नै भइसक्नु भएछ। उहाँलाई चाहिँ अब हामीले अमेरिकाको बारेमा छोटो अङ्ग्रेजीमा प्रश्न पनि सोध्न चाहन्छु। अन्तिममा गएर अङ्ग्रेजीमा सामान्य प्रश्नहरू म सोध्न चाहन्छु। अङ्ग्रेजी पनि बोल्नुहुन्छ सामान्य कुरा भनेर मैले सुनेको छु। तपाईँलाई म 5वटा प्रश्न सोध्न चाहन्छु, एन्सर दिनु तयार हुनुहुन्छ?
हजुर,
र पहिलो प्रश्न रहेको छ, Who is the present president of America?
Donald Trump
Donald. दर्शकबिन, साँच्चै नै उहाँ एक दशक भइसकेको रहेछ अमेरिका आउनुभएको, किनभने उहाँले पहिलो प्रश्न नै एकदमै कन्फिडेन्स साथले दिइसक्नु भएको छ। यो चाहिँ प्रश्नहरू मैले किन सोधिरहेको छु भने यदि तपाईँहरूले सिटिजन निकाल्नु भएको छैन भने यो अवश्य नै आउने प्रश्न हो र उहाँले अलरेडी सिटिजन निकालिसक्नु भएको छ, एक अङ्क सुरुमै प्राप्त गरिसक्नु भएको छ। अङ्कल, त्यसरी नै अब म दोस्रो प्रश्न सोध्न चाहन्छु। रेडी?
तयार छु।
तपाईँले सुरुमा एन्सर दिइसक्नु भएको छ, यसलाई कङ्ग्रेचुलेसन नै भन्न चाहन्छु फेरि पनि म। र दोस्रो प्रश्न रहेको छ, How many states are there in America?
अमेरिकामा जम्मा 52 स्टेट छ, 52 स्टेट।
52 भन्नुभयो। एकचोटि यसलाई चाहिँ अलिकति फेरि सोचेर भन्नु होला, अलिकति छेउछेउमा पुग्नु भएको छ। What are the two political groups of America?
एउटा त कम्युनिस्ट हो, एउटा त अब कङ्ग्रेस नै होला भन्छु म। त्यसको बारेमा म अलिक बिर्सेँ।
अमेरिकामा चाहिँ विशेष गरी दुईवटा राजनीतिक दलहरू छन्, तिनीहरू चाहिँ के छन् भने डेमोक्रेटिक एउटा पार्टी हो र एउटा चाहिँ रिपब्लिकन पार्टी हो।
ए
हजुर, बिर्सिनु भयो होला होइन दाइ?
बिर्सेछु, दिमागले आजकल राम्रो काम गर्दैन, त्यसले गर्दाखेरि डेमोक्रेट र रिपब्लिकन पार्टी हो।
हजुर हजुर, र रिपब्लिकन। हजुर
सिटिजन क्वेसनमा पनि त्यही छ।
हजुर, यो एकदम आउँछ। हजुर,
बिर्सेँ मैले।
हुन्छ दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। यो प्रश्न धेरै सजिलो छ। What is the capital city of America?
Washington DC, Washington DC.
फेरि भनिदिनु होला। दर्शकवृन्द, उहाँलाई हामीले जोरजारले ताली दिनुपर्ने हुन्छ, किनभने उहाँले धेरै सजिलो पाराले एन्सर भनिसक्नु भएको छ। र उहाँलाई प्रश्न थियो, what is the capital city of America अथवा अमेरिकाको राजधानी के हो, र यसको सही एन्सर दिनुभएको छ वासिङटन डिसी। उहाँलाई हामी अन्तिम प्रश्न सोध्न चाहन्छौँ दर्शकवृन्द, तपाईँहरू पनि अब कुन प्रश्न मिस्टर अम्बर राईले सोध्नुहुन्छ उहाँ दाइलाई भनेर चाहिँ पर्खिरहनु भएको छ भने अब अन्तिम प्रश्न रहेको छ, name any national holiday of America.
यसमा चाहिँ अब धेरैवटा होलिडेहरू, अब thanks giving.
धेरैवटा छन् तर एउटा भनिदिनु पर्यो। सही एन्सर। दर्शकवृन्द, उहाँलाई हामीले अमेरिका आउनु भएको रहेछ भनेर प्रुभ गरिसक्यौँ, किनभने उहाँले जम्मा जम्मी चारवटा क्वेसनको एन्सर मिलाउनु भयो र उहाँलाई हामीले टिभीको स्क्रिनबाट नै उहाँलाई ताली बजाउनु पर्ने हुन्छ र म पनि यहाँबाट दर्शकवृन्द तालीले उहाँलाई स्वागत गर्न चाहन्छु। दाइ, अब हामी कार्यक्रमको अन्तिममा छौँ। यस भिडियो हेरेर बस्नुहुने सम्पूर्ण देशमा छरिएका दर्शकवृन्दहरूलाई, तपाईँहरूको आफन्तजनहरूलाई चाहिँ आज तपाईँ यो टिभीको स्क्रिन अगाडि अथवा चाहिँ हाम्रो यो इन्टरभ्यूको क्यामेराको अगाडि बोलिरहनु भएको छ, दर्शकवृन्दलाई के भन्नुहुन्छ?
अब यो भिडियो हेर्ने जतिले अब मैले जति जो बोलेको छु र त्यो सही कुरा बोलेको छु भने त्यसलाई राम्रो मानिदिनु। अगर मैले कुनै गल्ती कुराहरू
बोल्नु भएको छ भने
बोलेको छु भने त्यसलाई चाहिँ मिलाएर बुझिदिनु होला, त्यति नै मात्रै भन्न चाहन्छु म।
मिलाएर बुझिदिनु होला होइन। हुन्छ दर्शकबिन, हामी कार्यक्रमको अन्तिममा उहाँले मुस्कुराउँदै आफ्नो पहिलोपटक यो बहस कार्यक्रममा क्यामेराको अगाडि बोल्नु परेको हुँदाखेरि कति कुरा मैले मिस्टेक गरेँ होला, त्यसलाई मिलाएर बुझिदिनु होला र समय भएसम्म हामी फेरि अर्को पटक उहाँसँग योभन्दा धेरै रमाइलो प्रसङ्गहरू विषयहरू लिएर हामी उपस्थित हुनेवाला छौँ। र दाइ जाँदा जाँदै अझै पनि हाम्रो शरणार्थी जीवन बिताइरहेको भुटानी शरणार्थीहरू हुनुहुन्छ, उहाँलाई चाहिँ एउटा सन्देश दिनुहोस् न। कुनै संस्थाले अमेरिका ल्याउने भयो भने बसिरहनु हुने अमेरिका भुटनिस सोसाइटीका हाम्रो दाजुभाइहरूलाई चाहिँ के भन्नु चाहनुहुन्छ फेरि खुलायो भने चाहिँ?
अब उहाँ नेपालमा भएका हाम्रा कतिपय आफन्त मान्छेहरू कोही बाबुआमा यहाँ आएका छन्, कुनै छोराछोरीहरू अहिलेसम्म उहाँ के अप्ठ्यारो परेर रहेका छन्, कसैका श्रीमान यता आइसकेका छन्, कसैका श्रीमती उहाँ रहेका छन्। भइसके यो चाहिँ आउने इच्छा हुने र सम्भव हुनेसम्म चाहिँ यहाँको सरकारले चाहिँ भइसके आफ्ना आफन्तहरू कुन कुन कन्ट्रीमा चाहिँ परेका छन्, त्यसरी इच्छा भएकोलाई चाहिँ भेट गराइदिएदेखि सबैभन्दा ठुलो उद्धार चाहिँ त्यो हुने थियो भन्ने त्यो म ठुलो आशा छ।
हजुर हुन्छ दर्शकबिन, आज हामी यस बसाइको रमाइलो प्रसङ्गसहित म कार्यक्रम सञ्चालक अमर राई, त्यसै गरी क्यामेराम्यान बिरु मगरको साथमा अर्को भिडियो लिएर उपस्थित हुने।